Hello everyone, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. आज चाहिँ म तपाईहरुसँग डिफरेन्सियल एक्सपान्सनको एउटा न्युमेरिकल लिएर आएको छु। यो चाहिँ क्लास 11 फिजिक्समा त्यो थर्मल एक्सपान्सन भन्ने च्याप्टरमा तपाईहरुले पढ्नुपर्ने हुन्छ। अब ढिला नगरिकन आजको यस भिडियोलाई सुरु गरौँ है त। क्वेसन यस प्रकार रहेको छ। A brass rod and a steel rod differ by 20 centimeter in length at all temperatures. What are their lengths at 0 degree Celsius? हामीलाई चाहिँ दुईटा रड छ भनेर दिएको छ, ब्रास रड र स्टिल रड। अनि तिनीहरू दुईटाको लेन्थको डिफरेन्स चाहिँ 20 सेन्टिमिटर हुँदो रहेछ सबै टेम्परेचरहरूमा भनेर भनेको छ। अनि यिनीहरूको 0 डिग्री सेल्सियसमा लेन्थ कति छ त भनेर निकाल्न भनेको छ। अनि हामीलाई यसमा लिनियर एक्सपान्सिभिटी अफ ब्रास दिएको छ अनि लिनियर एक्सपान्सिभिटी अफ स्टिल पनि दिएको छ। सो अब यसको सोल्युसन गर्दाखेरि चाहिँ अल्फा बी भनेको लिनियर एक्सपान्सिभिटी अफ ब्रास मानौँ, यो चाहिँ 18 into 10 to the power -6 per degree Celsius दिएको छ। त्यस्तै गरेर लिनियर एक्सपान्सिभिटी अफ स्टिललाई अल्फा एस मानौँ, यो चाहिँ 12 into 10 to the power -6 per degree Celsius दिएको छ। अब हामीले यहाँ निकाल्ने चाहिँ ब्रास रड र स्टिल रडको 0 डिग्री सेल्सियसमा कति लेन्थ छ त भन्ने कुरा। अब हामीले यहाँ के एजम्सनहरू गरौँ। Let L1 B and L2 B be the lengths of brass rod at 0 degree Celsius and T2 degree Celsius. यो ब्रास रडको लेन्थ 0 डिग्री सेल्सियसमा L1 B छ भनेर मानौँ, त्यस्तै T2 degree सेल्सियसमा चाहिँ L2 B छ भनेर मानौँ। And L1 S and L2 S be the lengths of steel rod at same temperatures. अनि त्यस्तै गरेर चाहिँ स्टिलको लागि चाहिँ L1 S र L2 S 0 degree Celsius र T2 degree सेल्सियसको लेन्थ हो भनेर मानौँ। त्यस्तो हो भने बाई क्वेसनमा हामीलाई डिफरेन्स इन लेन्थ जुन टेम्परेचरमा पनि इक्वल 20 सेन्टिमिटर हुन्छ भनेर दिएको छ नि त। सो L1 B ब्रासको बढी छ भनेर मान्ने हो भने length of brass at 0 degree Celsius minus length of steel at 0 degree Celsius 20 centimeter हुन्छ भनेको छ। त्यस्तै गरेर length of brass at T2 degree Celsius minus length of steel at T2 degree सेल्सियसको difference पनि 20 सेन्टिमिटर हुन्छ भनेर भनेको छ। अनि अब हामीले यहाँ लिनियर एक्सपान्सनको फर्मुला लगाउँदा फ्रम लिनियर एक्सपान्सन हामीलाई के थाहा छ भन्दा थोरै टेम्परेचरभन्दा धेरै टेम्परेचरमा लेन्थ इन्क्रिज हुन्छ भन्ने थाहा छ। सो L1 B 0 degree सेल्सियसको length हो क्या, L2 B T2 degree सेल्सियसको length हो। So L2 B equal to L1 B plus L1 B alpha B delta theta, यो भयो ब्रासको लागि। अनि त्यस्तै गरेर L2 S equal to L1 S plus L1 S alpha S delta theta, यो भयो स्टिलको लागि लिनियर एक्सपान्सनको फर्मुला है। अनि अब यसमा इक्वेसन टूलाई इक्वेसन वानबाट सब्ट्र्याक्ट गरौँ। Subtracting second from one we get, यो वानमा यसलाई घटाइदिने हो भने L2 B minus L2 S equal to L1 B minus L1 S plus, अब यो दुइटामा चाहिँ डेल्टा थिटा कमन छ, यसलाई कमन लिदिउँ, L1 B alpha B minus L1 S alpha S यस्तो हुने भयो। अनि यो 20 दिएको छ क्वेसनमा, यो पनि 20 दिएको छ, यो राखिदिउँ। अनि सल्भ गर्दा यस्तो हुने भयो, 20 20 क्यान्सल भइहाल्यो। अनि delta theta bracket L1 B alpha B minus L1 S alpha S भनेको 0 हुने भयो। तर यो चेन्ज इन टेम्परेचर त 0 छैन नि त, यो सर्टेन चेन्ज छ, त्यही भएर हामीले यो ब्राकेटभित्रको टर्म चाहिँ 0 भनेर मान्नु पर्यो। Since delta theta not equal to 0, therefore L1 B alpha B plus L1 S alpha S is equal to L1 S alpha S भयो। किन भन्दा यहाँ माइनस छ, त्यो जिरोभन्दा उतातिर जाँदाखेरि प्लस हुने भयो। अनि यहाँबाट L1 B upon L1 S equal to alpha S upon alpha B हुने भयो। यिनीहरू दुइटाको भ्यालु चाहिँ हामीलाई क्वेसनमै दिएको छ। यसको 12 into 10 to the power -6 दिएको छ, यसको चाहिँ 18 into 10 to the power -6 दिएको छ। 10 to the power -6, 10 to the power -6 cancel भयो। सो 12 अपन 18 छ, यो चाहिँ 2 अपन 3 हुने भयो। त्यही भएर L1 B length of brass rod at 0 degree Celsius भनेको 2 upon 3 L1 S length of steel rod at 0 degree Celsius भयो। अनि फेरि हामीलाई क्वेसनमा त्यो दुईटाको लेन्थको डिफरेन्स चाहिँ 20 सेन्टिमिटर हुन्छ भनेर दिएको छ। कुन बढी छ भन्ने हामीलाई थाहा छैन, त्यही भएर हामीले यहाँ चाहिँ एब्सोल्युट साइन युज गर्नुपर्छ है। बाई क्वेसन अब L1 B बढी भएको भए त यहाँ केही भएन, तर यो थोरै हुन पनि त सक्छ नि त, क्वेसनमा त्यो क्लियरली भनेको छैन। So absolute of L1 B minus L1 S equal to 20, किन भन्दा लेन्थ चाहिँ नेगेटिभ हुँदैन क्या, त्यो भएर हामीले यसरी युज गर्नुपर्ने हुन्छ है। सो एल वान बीको भ्यालु यहाँ निकालेको छौँ कि two upon three L one S minus L one S भइहाल्यो। अनि two upon three L one S minus L one S भनेको minus one upon three L one S हुन्छ। अनि त्यसको एब्सोल्युट गर्दाखेरि चाहिँ one upon three L one S भयो, equal to 20 degree Celsius. Sorry, यो लेन्थ हो है, यो 20 डिग्री सेल्सियस होइन, 20 सेन्टिमिटर हो। सो अनि यो थ्री डिभाइड गर्दा मल्टिप्लाईमा भयो, एल वान एस भनेको 20 into three 60 centimeter भयो। यसरी चाहिँ स्टिल रडको 0 डिग्री सेल्सियसमा लेन्थ 60 सेन्टिमिटर रहेछ भनेर निकालियो। अब यो निकालिसकेपछि हामीले यो इक्वेसन युज गर्ने, L one B equal to two upon three L one S छ, यहाँ 60 राख्ने हो भने चाहिँ two into 60 upon three हुन्छ। त्यो भनेको चाहिँ कति हुन्छ त? 40 सेन्टिमिटर हुन्छ। यसरी चाहिँ हामीले ब्रास रड अनि स्टिल रडको लेन्थहरू फाइन्ड आउट गर्न सक्छौँ है त। Thus, the lengths of brass rod and steel rod are 40 centimeter and 60 centimeter at 0 degree Celsius respectively. ल, यो सँगै यस्तो खालको न्युमेरिकल पनि कम्प्लिट भयो। होप तपाईँहरू यो न्युमेरिकल बुझ्नुभयो होला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहेँ। Thank you everyone, have a nice time, bye.